घुसपैठियाहरूको कारणले गर्दा र प्रहरीले निर्मम हस्तक्षेप गरेको आफ्नो दायित्वभन्दा विमुख भएर आम जनतामाथि डोजर आतंक जस्तै लाठीचार्ज गरेको, कुनै शासक प्रशासकको आन्दोलनमा पानीको फोहोरा हाल्न पनि डराउने, तर कबाड व्यवसायीहरूले आत्मरक्षामा दुई चारवटा बोतल फ्याँकियो अरे। पानीको बोतलले तपाईँको निधार फुट्छ र तपाईँहरूलाई नेपाल प्रहरीलाई सुरक्षा कवच दिएको छैन र तपाईँहरूको मुक्तिको लागि तपाईँलाई आम जनताको कर र कानुनको पैसाले तपाईँहरूले रजाई गर्दै हुनुहुन्छ। आम जनता यो देशको शासन सत्ताको मालिक भएपछि आफ्नै मालिकमाथि डन्डा वर्षाउन तपाईँहरूलाई माया लागेन। हिजोको आन्दोलनमा 12-10 वर्षको बच्चा, अबोध बच्चादेखि कपाल फुलेका हजुरबुबाहरूसँग तपाईँहरूले त्यस्तो दुर्व्यवहार गर्दाखेरि तपाईँहरूलाई लज्जा बोध भएन। हामी फेरि उहाँहरूलाई स्मरण गराउन चाहन्छु र यो देशका शासक प्रशासकहरूलाई हामी सुध्रिन भन्दैछौँ। हामी यो कबाड व्यवसायीले यो देशमा आर्थिक समुन्नति, विकास र अग्रगतिलाई महत्त्वपूर्ण योगदान गरिरहेको छ, समृद्धिमा योगदान गरिरहेको छ। फोहोरलाई मोहरमा परिणत गरेर कबाड व्यवसायीहरूले देशको अर्थतन्त्रमा निर्णायक सहयोग गर्ने र उहाँहरूले गर्दाखेरि काठमाडौँ सहरलाई सफा र स्वच्छ बनाएर काठमाडौँको संस्कृति र सभ्यतालाई नयाँ उचाइ दिने काम गर्दै हुनुहुन्छ। जसरी डस्टबिन बिना कुनै घर सफा र सुग्घर हुन सक्दैन, ठिक त्यसै प्रकार बिना कबाड कुनै पनि सहरलाई स्मार्ट बनाउन सकिँदैन। तपाईँले यो काठमाडौँ महानगरबाट कबाड व्यवसायीलाई धपाएर काठमाडौँ नगरलाई पनि, काठमाडौँ महानगरलाई कलङ्कित गर्दै हुनुहुन्छ, अपमानित गर्दै हुनुहुन्छ, कमजोर बनाउँदै हुनुहुन्छ। आज काठमाडौँका विभिन्न स्क्र्यापहरू, कबाडका सामग्रीहरू काठमाडौँ नगरवासीले पैसा पाएर दिइरहेछ भने भोलि कबाड व्यवसायी नहुँदा तपाईँका दुई चारजना आसेपासेले करोड अर्बको आम्दानी त गर्नेछ, तर समग्रमा यो काठमाडौँ नगरवासीले आफूले पाइरहेको पैसा पनि नपाउने स्थिति बन्छ। आफ्नो कबाड तपाईँलाई बुझाए बापत उल्टै पैसा तिर्नुपर्ने स्थिति हुन्छ। तपाईँले आज फोहोर उठाउँदै गर्दाखेरि प्रत्येक घर परिवारबाट पैसा लिनुहुन्छ, तर हाम्रा सोझा साझा कबाड व्यवसायीहरूले घरका टुक्रा, फलामका टुक्रा, काठका टुक्राहरू, कागज, बोतल, सिसीहरू, प्लास्टिकहरू उठाउँदाखेरि उल्टै काठमाडौँ महानगरवासीलाई पैसा तिरेर काठमाडौँको विकास र समृद्धिमा योगदान गरिरहेका छ। काठमाडौँ महानगरभन्दा बाहिर सर्लाही, रौतहट, बारा, पर्सा अन्य अन्य ठाउँका साथीहरू काठमाडौँमा आएर आफ्नो बल, बुद्धि, विवेक, आफ्नो पुँजी, आफ्नो प्रविधि ल्याएर काठमाडौँलाई समृद्ध बनाउँदैछ। उहाँहरूलाई हामीले सम्मानित गर्न सक्नुपर्थ्यो, उहाँहरूप्रति हामी अनुग्रहित हुनुपर्थ्यो। तर दुर्भाग्यका साथ आज कर्म गर्ने श्रमजीवीहरूलाई अपमानित गर्ने र कामचोर, लुटेरा, ठग फटाहरूलाई सम्मानित गर्ने दिन रहँदासम्म श्रमवीरहरू, कर्मवीरहरू जबसम्म यो देशमा सम्मानित हुँदैन र कामचोरहरू, भ्रष्ट लुटेराहरू दण्डित हुँदैन, तबसम्म देशले आफ्नो ना दिशा कायाकल्प गर्न सक्दैन भन्ने हामीले विश्वास लिएका छौँ। र हामीले भन्दै आयो, तपाईँहरूले कबाडको जस्ताले तपाईँलाई असुरक्षा भयो भन्नुहुन्छ। कबाड व्यवसायीको घरमा एक तल्लेबाट जस्ता खस्यो भने ठुलो असुरक्षा हुन्छ कि यो काठमाडौँको अल्फाबिटादेखिको छेउछाउको 5 तल्ले 7 तल्ले यो हेलो नेपालको टावरहरूमा राखिएको 10-10 तल्ला माथि राखिएको जस्ता भुइँमा खस्यो भने मान्छे बढी मर्छ। यदि तपाईँहरूले भन्नुहुन्छ कबाडले आग लागि भयो भने पेट्रोल पम्प, डिजल पम्पले बढी आग लागि असुरक्षा बढाउँछ कि कबाड व्यवसायीले गर्दा असुरक्षा बढाउँछ? हरेक असुरक्षाहरूलाई हामीले सम्बोधन गर्न सक्छौँ, नियमन गर्न सक्छौँ। कबाड व्यवसायीहरूले खुल्ला रूपमा तपाईँहरूले भन्दै आएको छ, खुल्ला मञ्चबाट अनुरोध र अपिल गर्दै आएको छ, वार्ता र संवाद गरौँ, कार्यविधि बनाएर ल्याउनुहोस्। काठमाडौँ महानगरलाई कसरी सफा, सुरक्षित र समृद्ध बनाउन सकिन्छ त्यो कार्यविधि मान्नलाई, कबाड व्यवसायलाई व्यवस्थित गर्नलाई हाम्रा सम्पूर्ण दाजुभाइहरू तयार छन्। हामीले भनेछौँ कबाड व्यवसायलाई विस्थापित होइन, व्यवस्थित गर्नुहोस्। सुकुम्बासी हटाउने होइन, गरिब हटाउने होइन, गरिबी हटाउने अभियानमा अगाडि बढ्नुहोस्। महानगरदेखि यो देशको हरेक शासक प्रशासकलाई हामी कदममा कदम साथ र हात मिलाएर अगाडि बढ्न तयार छौँ। आज तपाईँहरूले यो कम समयमा, एक डेढ घन्टाको कम समयमा।